जय नेपाल। म रामचन्द्र खड्का, दोस्रो उम्मेदवार, नेपाली संसदको उम्मेदवार, आशीर्वाद दिनुहोला, भोट दिनुहोला है त। नजित्दाखेरि पनि यो बाटो ल्याउँदाखेरि मैले रामशरण महतो लिएर आएर यो बाटोको त्यहाँबाट घोषणा गरेर लगाएको रामसाहबाट। मैले जित्दाखेरि चाहिँ म पैसा कमाउने होइन, म सेवै गर्ने हो। म पहिला हाई स्कुलमा
तपाईँले बाटो त देख्नु भयो होला नि, मन्थलीबाट सामेपा राम्रो कति
होइन, यो चाहिँ टेक्निकल कुरा चाहिँ के हो भने तत्कालीन परिस्थितिमा म भूमिकामा पनि थिइनँ म, होइन। मैले राम सरलाई त्यहाँ लिएर आएर तपाईँले बिपी यात्रा म यहाँबाट झन्डा समातेर जान्छु, तर तपाईँ नआउने हो भने म जान्न भनेर मैले एउटा त्यो यात्रा चलाएपछि रामेछापमा लगेर मैले घोषणा गराएको र पैसा हाल्न लगाएकै हो। पछि बल्ल ठेक्कापट्टा गरेर के गर्दाखेरि चाहिँ यो पछि टेक्निकल कुरा मलाई चाहिँ म अलिक छायामा परेँ जाने, तर यो बाटो चाहिँ सम्पन्न गर्नुपर्छ भने अहिले पछिल्लोचोटि चाहिँ फेरि अरू ठेकदारहरू परिवर्तन गरेर त्यो कहाँको डोल्पाकै कहाँको मान्छे ल्याएको रहेछ, त्यो मान्छेलाई पक्रेर लिएर आएर अनि फेरि अरू ठेकदारहरूलाई दिएर फेरि गराउनु लागेकै हो।
बाटो त
त्यो म चाहिँ एउटा चाहिँ यात्रामा चाहिँ रामछाप बनाउने यात्रामा लागेकै मान्छे हो नानी, त्यसो भर गर्नुहोस् है।
हाम्रो भोट त्यही हो, जसले बाटो यहाँबाट मन्थलीसम्म राम्रो बनाउँछ। हामी जानु कति दुःख छ त्यो पनि हेर्नु पर्यो नि त तपाईँहरूले जितेर गएपछि।
एकदम त्यो पहिला अभियन्ता नै, पहिलो अभियन्ता हुँदा म सभापति थिएँ, मैले गरेको पूर्णता मैले गर्ने हो नानी, ल विश्वास दिलाउँछु। ल भाइ आउने है।
भोट पाइयो नि अनि भोट पाइयो नि।
ल।
भोट।